नेपाल साधारण सभाका अध्यक्ष प्रचण्ड शाक्यज्यू, कार्यक्रममा अरू सबै मन्त्रालय र सङ्घ संस्थासँग सम्बन्धित अतिथि महानुभावहरू र यो साधारण सभामा उपस्थित हस्तकलासँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म यो वार्षिक साधारण सभाको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु र तपाईहरु यो क्षेत्रमा संलग्न भएर निरन्तर सेवामा लाग्नुभएका सबैलाई हार्दिक बधाई र आउने दिनमा अझ धेरै सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। यहाँ पटक पटक भनिएको छ र कुरा साँच्चै पनि हो, मलाई असाध्यै बढी समयको दबाब छ। म 12 बजे नै सिंहदरबारमा हुनु पर्थ्यो, अहिले यहाँ 12:15 हुन लाग्यो। त्यसैले मैले धेरै भन्न पर्ने र सक्ने स्थिति पनि छैन। मभन्दा पहिला बोल्ने वक्ताहरू मन्त्रालयको तर्फबाट सचिवबारे धेरै कुरा राखिसक्नु भएको छ र अन्तिममा मभन्दा पहिला बोल्ने राजेन्द्र पाण्डेजीले त बडो जोरदार ढङ्गले यो विषयसँग सम्बन्धित कुराहरू राख्नु भएको छ। मैले राख्नुपर्ने कुराहरू करिब करिब उहाँले निकै प्रभावकारी ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ। म राजेन्द्र पाण्डेजी र बागमती प्रदेश सरकार त्यति बेलाको लागि विशेष धन्यवाद पनि भन्न चाहन्छु। तपाईहरूले हस्तकलाको विकासको निम्ति अध्यादेश ल्याएर अनि यसको निम्ति हस्तकला ग्राम स्थापना गर्ने भनेर बागमती प्रदेशमा जे सुरु गर्नुभएको छ त्यसको लागि केन्द्र सरकारको तर्फबाट उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र मैले यहाँ अहिले यो कार्यक्रम तपाईहरूले जुन अगाडि बढाउनु भएको छ सातै प्रदेशमा विस्तार गर्नको लागि सबै तयारी म गर्नेछु, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। यसका विभिन्न सदस्यहरू छन्, प्रत्यक्ष र परोक्ष दुवैतिरबाट। प्रत्यक्षबाट औपचारिक ढङ्गले यसले दिएको रोजगारी भनेको 8 लाख, अप्रत्यक्ष पनि जोड्दा झन्डै 11 लाखले हस्तकला क्षेत्रमा कुनै न कुनै रूपले संलग्न छन्, रोजगारी पाइराखेका छन्। यहाँ अघि नै भने जस्तो यो एउटा अर्ग्यानिक क्षेत्र हो विकासको भन्ने लाग्छ मलाई। अहिले संसारभरि अर्ग्यानिक खेतीको कुरा, अर्ग्यानिक कामको कुरा, अर्ग्यानिक कल्चरको कुरा चलिराखेको छ। त्यसकारण हस्तकलाको क्षेत्र भनेको विकासको अर्ग्यानिक क्षेत्र हो। हाम्रो लागि यो नेपालकै वस्तुहरूको प्रयोग गरेर, नेपालीहरूकै सिप र जाँगरलाई प्रयोग गरेर देशभरि मात्रै होइन विश्वभरि व्यापार गर्न सकिने र दिन प्रतिदिन बढाउँदै लान सकिने एउटा असीमित सम्भावना भएको छ। एग्रिकल्चरको स्टुडेन्ट हुनुको नाताले योसँग सम्बन्धित कैयौँ हस्तकलाहरू एग्रिकल्चरसँग, कृषिसँग पनि सम्बन्धित छन्। त्यसो भएको हुनाले यो क्षेत्रलाई राम्रोसँग प्रवर्धन गर्न सकियो भने एकातिर त हामीले हाम्रो देशको एउटा अलिक गम्भीर व्यापार असन्तुलनको जो स्थिति छ त्यो असन्तुलनलाई हामी सन्तुलनतिर ल्याउन यस क्षेत्रको विकासबाट धेरै हदसम्म सहयोग पुग्छ। विदेशी मुद्राको सञ्चित बढाउनको लागि पनि हामीले यस क्षेत्रबाट निर्यात गर्ने वस्तु र त्यसबाट आर्जन गर्ने विदेशी मुद्राको कारणले हाम्रो अहिले एउटा क्राइसिस भनेर जे भन्न खोजिएको छ सङ्कट, त्यो पनि समाधानमा यसले योगदान गर्न सक्छ। र यो जति बढाउँदै लग्यो त्यति बढ्दै जाने क्षेत्र पनि हो। यो कहिले पनि नटुङ्गिने क्षेत्र पनि हो, किनकि हामी कहाँ भएका प्राकृतिक साधन स्रोतहरूको सदुपयोग, हामीसँग भएको मानवीय साधन स्रोतको सदुपयोगबाट निरन्तर विकास गर्न सकिने हाम्रो एउटा पोटेन्सियल भएको क्षेत्र, हाम्रो लागि सम्भावना धेरै भएको क्षेत्र हस्तकलाको क्षेत्र हुन सक्छ। र यसलाई विकास गर्न पीपीपी मोडलमा नेपाल सरकार, उद्योग वाणिज्यसँग सम्बन्धित सबै सङ्घ संस्थाहरू, आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति मन्त्रालय र महासङ्घको बीचमा राम्रो सहकार्य गर्ने हो भने यसको विकासको पनि त्यत्तिकै सम्भावना छ।
तपाईहरुलाई यो कुरा थाहा भइसकेकै।